यस अघिका दशैंमा घुइँचो लाग्ने उपत्यका र यस आसपासका मन्दिरहरूमा समेत यस वर्ष खासै भक्तजनहरू आउने नगरेको मन्दिरका पुजारीहरूको भनाइ छ। हुन त यस वर्ष भूकम्पबाट पूर्ण प्रभावित सर्वसाधारणहरूको दशैंप्रति उत्साह स्वत घटेको छ। यससँगै दशैंको मुखैमा आएर भारतले लगाएको नाकाबन्दीका कारण पनि अत्यावश्यक वस्तुको अभावले मानिसहरूमा मन्दिरप्रतिको उत्साह घटाएको अनुमान गर्न सकिन्छ।
आज हामी दक्षिणकाली दर्शन गर्न आएको है। तेलको समस्याले गर्दा आउँदा अलिक गाह्रो त भयो, तर भगवानको दर्शन राम्रोसँग गर्न पायौँ, यही खुसी लागेको छ।
यस अघिका दशैंमा प्रारम्भदेखि नै उल्लेख्य श्रद्धालु भक्तजनहरूको भिड लाग्ने दक्षिणकाली मन्दिरमा यस वर्ष एकाध मात्र भक्तजन आएको यहाँका पुजारीहरूले बताए।
अब यहाँ विशेष गरेर आजको देशको परिस्थिति अनुसार जति भक्तजनहरू उपस्थित हुनुपर्ने थियो, अहिले जुन इन्डियाबाट भइरहेको नाकाबन्दीले गर्दाखेरि त्यति भक्तजनहरू उपस्थित हुन सकेका छैनन्। यसले गर्दाखेरि सम्पूर्ण भक्तजनहरूलाई दुःख अथवा कष्ट परेको छ। माता भगवतीले सबैको कल्याण गरून्।
अभाव नै अभावका बीच आएको दशैंमा न त सर्वसाधारणहरूले पर्याप्त यातायातको सुविधा पाएका छन्, न त दैनिक उपभोग्य वस्तुको सहज आपूर्ति हुन सकेको छ। घरमा आनन्दले दशैं मनाउने बेला सर्वसाधारणहरू इन्धन तथा खाद्यान्नको बन्दोबस्तीको लागि सडकमा घन्टौं लाइन बस्नुपर्ने बाध्यताबाट गुज्रिएका छन्। यसैले गर्दा पनि दशैं जस्तो ठूलो पर्वप्रतिको आम उत्साह घटेको हो। न्युज 24 टेलिभिजनका लागि रूप कर्मचारीको रिपोर्ट।